यो पिच गर्दा हुनुहुन्थ्यो तपाईँहरू यहीँ?
यो यहीँ थियौँ हामी, राति गयो राति भयो भएन भन्दा भन्दै माल यति नै हो अब पुग्यो भनेर थिच्दा थिच्दै पनि यो थिचाइ पनि पुगेन, यसको लेभल पनि भएन।
लेभल पनि पुगेन, माल पनि हालेको छ।
अब यो पुगेन भनेर गाउँपालिकाको अध्यक्षज्यूले पनि यो अलिक चाहिँ कम भयो भन्ने कुरा भयो। अब भएपछि अब मालै सक्यो, यति नै हो, राति भयो अँध्यारो भयो भन्ने कुरा भएपछि अब यो भोलिपल्ट ल्याएर गर्ने भन्दा भन्दै यति यो राति भएको हो क्या जम्मै
यस्तो काम राति गर्ने नै होइन नि त, यस्तो काम राति गर्ने काम हो यो।
बुद्धशान्ति १मा भरखरै बनेका कालोपत्रेहरु गुणस्तरहीन भएको पाएपछि बुद्धशान्तिका जनप्रतिनिधि, राजनीतिक दलका प्रमुख, स्थानीय सरोकारवाला र बुद्धशान्ति साप्ताहिक सहितको टिमले स्थलगत अवलोकन गरेको छ। स्थलगत अवलोकनका क्रममा सघन सहरी विभागले बनाएका सडकहरुमा चरम लापरवाही भएको पाइएको हो। केही दिन अघि मात्र बनेका सडकहरुको बीचमा झार पलाउन थाल्नु, कालोपत्रेमा पानी जम्नु जस्ता विषयले सडक कालोपत्रेमा चरम लापरवाही भएको बुझिन्छ।
यो भनेको बुद्धशान्तिमा लगभग हामी अहिले डुलुन्जेलसम्ममा धेरै ठाउँमा यस्तो फल्टहरू देखियो। यो फल्ट देखिनुको कारण के हो? प्राविधिक गडबडी हो कि के हो?
यो प्राविधिक गडबडी रातिको काम हो क्या, यो समस्या राति हो क्या, जहाँ जहाँ राति भयो त्यहाँ
यो हामी सबै मिलेर अब यो कुरालाई चाहिँ एकदम
सबै राति भएपछि केही पनि राम्रो हुँदैन।
समस्या छ।
निकाल्नु पर्ने भयो। यसको समाधान ननिकालिकन हुँदैन।
राति वास्तवमा यो त कति भयो भन्ने कुरा हामीले देखेनौँ, के अँध्यारो,
बुद्धशान्तिमा सम्पूर्ण कामहरू भएका जति सबै बिग्रिनुको कारण चाहिँ यही पत्ता लगाउनु पर्ने भयो नि त हामीले।
एकचोटि गीत बजाएर नि अटोमा पशुपति शर्माको लुट्न सके लुट भनेर घुम्नुपर्छ क्या सब।
यो अँध्यारोमा भएकोले गर्दाखेरि वास्तवमा हामीले कति काम भयो भनेर
होइन, कहाँबाट फल्ट भएको छ त्यो फल्ट चाहिँ पहिला हामीले भेट्नै पर्ने भयो नि।
यो रातमा गरेको काम आँखामा छारो हाल्ने जस्तो मात्र भएको छ भन्दै एक स्थानीयले यसो भनिन्।
11 बजीदेखि उता लगाएका हुन्।
राति 11 बजी लाग्यो?
अनि
अनि 10 बजी त यहाँ अलकत्र पकाउन लगाएको थियो, गाडीभित्र यहीँ पकाएको, यहीँ ल्याएर पकाए, यहीँ बस्नुभयो। यस्तै सिमसिम पानी परिरहेको थियो। यहाँ त छैन मजा लाग्यो। हामी उठेर त भन्यौँ, नाप्नु पनि गयौँ, माथिदेखि नाप्यौँ, तलैसम्म पनि नाप्नु भयो हाम्रा बाबाहरूले। त्यहाँ ल्याएर बाइक राख्दाखेरि अब यो बिचमा चाहिँ गाडी कुदेर अलिक बस्यो, यो माथिल्लो भाग र तल्लो भाग चाहिँ छैन, गाडी पेलेको पनि छैन। बाइक राख्दाखेरि फङ्गै दुलो पर्छ।
पेलेन त्यति बेला गाडीले पनि, राति त गरेको रहेछ है।
ए राति गरेको
त्यो रोलर ल्याएर पेलेन,
उँभो उँभो पेलो, जाँदाखेरि एक सरो लिएर गएँ, गएको गए निक्लेर गएँ।
राम्ररी पेलेन होला।
अनि भोलिपल्ट पनि त बुधबारको दिन थियो, फ्यास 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 हालेर धुलो लगाइदिनु भयो।
राम्ररी पेलेन।
अनि त्यो फेरि नपेलिकन गयो। अनि जो बुधबारका गाडीले बाइकले पेलेको जति पेलो माझमा छेउमा पेलेन। अनि भरे अन्तिममा फेरि पठाउनु भयो र एकपल्ट लिएर तल पुग्नुभयो, अर्कोपल्ट लिएर सट्टै गएको गए उतै जानुभयो।
बुद्धशान्ति १ कै वडाध्यक्ष अनिल वाग्लेले पनि यो काम गलत भएको भन्दै तत्काल यसलाई नयाँ बनाउन वा सच्याउन ठेकदारलाई चुनौती दिएका छन्।
यहाँ स्थानीय नागरिकले जुन हिसाबले चाहिँ गुनासो गर्नुभएको छ, हामीले स्थलगत निरीक्षण गर्दा पनि स्थानीय नागरिकको गुनासो सही गुनासोको रूपमा हामीले पायौँ। किनभने भर्खरै कालोपत्रे गरेका ठाउँहरूमा चाहिँ झार पलाइरहेको अवस्था छ, होइन? बेसमा चाहिँ मापदण्ड अनुसारको हालिएको अवस्था छैन, होइन? त्यसले गर्दाखेरि स्थानीयले राख्नुभएको गुनासोमा हामी जनप्रतिनिधिको तर्फबाट नागरिकको गुनासोलाई ऐक्यबद्धता जनाउँदै यो जुन मापदण्ड, जुन इस्टिमेटमा जुन कुरा लेखिएको छ, भनिएको छ, जुन अनुसारको सम्झौता गरिएको छ, त्यो सम्झौता गरिएका अनुसारको काम गर्नको लागि चाहिँ सम्बन्धित निकायलाई नागरिकको सेवक, हामी जनप्रतिनिधि भनेको नागरिकको सेवक हो, नागरिकले चाहिँ जिम्मेवारी दिएर हामीलाई जनप्रतिनिधि बनाउनु भएको छ र नागरिकले राख्नुभएको गुनासा एकदम सही छ र त्यो गुनासालाई मापदण्ड अनुसारको बाटो बनाउने सन्दर्भमा म सम्बन्धित निकायलाई चाहिँ जनप्रतिनिधिको तर्फबाट, वाडाको तर्फबाट र पालिकाकै तर्फबाट चाहिँ कडाभन्दा कडा शब्दमा के भन्छु भने यहाँ मापदण्ड अनुरूपको काम भएको नभएको तत्काल हेरेर मापदण्ड अनुरूपको काम भएको छैन भने दोषी उप कारवाही गर्दै तुरुन्त चाहिँ मापदण्ड अनुरूपको काम गर्नको लागि म सम्बन्धित निकायलाई जोरदार माग गर्दछु। हामी जनताका सेवक हौँ। हामी यो विषयमा काहीँ कमजोरी भएको छ भने त्यसलाई सहने पक्षमा छैनौँ। अहिले हामीले हेऱ्यौँ सघन सहरी अन्तर्गत भएका वार्ड नम्बर 1 का दुईटा बाटाहरू हेऱ्यौँ, यहाँ केही कमजोरीहरू देखिएका छन्। त्यो तत्काल कमजोरीलाई सुधार्नको लागि पनि हामी अनुरोध गर्छौँ। निवेश कार्की ठेकेदार भएर चाहिँ भएको चाहिँ यो चाहिँ शिवालय मन्दिर मुनतिरको भागमा पनि त्यहाँ कमजोरी भएको छ। होक्से चोकमा पनि बाटोमा कमजोरी भएको देखिन्छ। तत्काल त्यो काम हुनुपर्छ, सुधार हुनुपर्छ, मापदण्ड अनुरूपको हुनुपर्छ भन्ने कुरामा वडाको तर्फबाट हामी पाँचैजना जनप्रतिनिधिको तर्फबाट र चाहिँ पालिकाको तर्फबाट चाहिँ जोरदार माग गर्न चाहन्छौँ।
जनताले तिरेको करको पैसाले बनाएका यस्ता विकास निर्माणका कामहरू गुणस्तरीय हुनुपर्छ, यसमा सबैको ध्यान दिन जरुरी देखिन्छ। बुद्धशान्ति साप्ताहिकका लागि रोशन भट्टराईको रिपोर्ट।